कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस।
सबै नेताहरू र सहभागी हुनुभएका सबैलाई म चाहिँ
यो कार्यक्रम लगभग समाप्त भएको छ। यस भएर सहयोग गर्नुभएका सम्पूर्ण 11 नम्बर वडाका वडावासी।
यो चाहिँ जुन नेपाल कम्युनिस्ट पार्टीको यो चाहिँ जुन सरकार, जुन कि यो केपी ओलीजीले चाहिँ नेतृत्व गरिरहेको सरकारले संविधानलाई चाहिँ मिचेर जुन प्रतिनिधि सभा यो हाउसलाई चाहिँ जुन विघटन गरेको छ, त्यो विघटन गरेको हामीहरूले नेपाली कङ्ग्रेस पार्टीले केन्द्र कार्य समितिले छलफल गरेर यो चाहिँ असंवैधानिक कदम हो, यो चाहिँ जुन हाउस विघटन गरेको यो चाहिँ अलोकतान्त्रिक कदम हो र बदनियतपूर्ण तवरले चाहिँ यो संविधानले अधिकारै नदिएको त्यो दुरुपयोग गरेर जुन प्रतिनिधि सभाको यो चाहिँ जुन कार्यवधि 5 वर्ष भनेर चाहिँ किटानी साथ संविधानले चाहिँ दिएको कुरालाई उहाँले चाहिँ आफ्नो पार्टीको कमी कमजोरी, आफ्नो पार्टीको व्यवस्थापन गर्न नसकेको त्यो रिसलाई ल्याएर चाहिँ उहाँले चाहिँ संविधानले उहाँलाई चाहिँ दिँदै नदिएको अधिकार दुरुपयोग गरेर जुन संविधान यो चाहिँ प्रतिनिधि सभा भङ्ग गर्यो, त्यसको विरुद्धमा यो चाहिँ गलत भयो। यो चाहिँ असंवैधानिक भएको कारणले गर्दाखेरि अब यसलाई चाहिँ फेरि संवैधानिक बाटोतिर चाहिँ लग्नको लागि यो चाहिँ हामीले देशव्यापी रूपमा आजको दिनमा यो 6743 वटा वडा समितिहरूमा यो विरोध र्याली र सभाहरू हामीले चाहिँ गर्दै आइरहेका छौँ। फेरि हुँदै नहुने चुनाव चाहिँ घोषणा गरेर जुन संविधानलाई मिचेर संविधानलाई एकातिर फालेर आफै नै संविधान हो भनेर चाहिँ जुन रूपमा चाहिँ गर्नुभएको छ, यो चाहिँ उहाँले चाहिँ अब आफ्नो चरित्र के हो त भन्दाखेरि यो चाहिँ अब तानाशाहतिर, यो सर्वसत्तावादतिर, अधिनायकवादतिर यो चाहिँ गइरहेको कुरा उहाँले चाहिँ लुकाउनलाई, ढाकछोप गर्नलाई यो चुनावको एउटा चाहिँ कार्ड उहाँले चाहिँ थ्रो गर्नुभएको छ।
भएर सहयोग गर्नुभएका।